कुर्सीमा बसिरहेको थिएँ। भाइले आएर सोध्यो, भाइ यानि कि सानीमाको छोरो भर्खरै गाउँबाट सदरमुकाम आएको रहेछ। उसको प्रश्न के गर्दै हुनुहुन्छ थिएन, दाइ कति कक्षामा पढ्नुहुन्छ थियो। 12 कक्षा पास गरे भाइ, मेरो जवाफ थियो। केटाकेटीले सोधेको कारण मलाई योभन्दा बढी भन्न आवश्यक पनि लागेन। फेरि सानीमाले कौसीतर्फ आएर सोध्नुभयो, होइन तैँले पढाइ चाहिँ कहाँ पुऱ्याइस् हौ? अहिले 12 सकाएर बसिरहेको छु सानीमा, अब काठमाडौँ जान्छु पढ्नलाई। ए, कुन पो विषय लिएर पढिस् 12मा? +2 साइन्स गरेँ, अब ब्याचलर नै साइन्समा गर्न चाहन्छु। कहाँ पढ्ने भइस् त? ठाडो सवाल थियो। मैले नि भनिदिएँ, त्रि-चन्द्र। ए, उहाँको ए भन्ने उत्तर ए हो र सम्म जान्थ्यो होला यदि मैले कुनै इन्जिनियरिङ कलेजको नाम लिएको थिएँ भने। दिनहरू बित्दै थिए। विक्रम सम्वत 2070 साल असारको कुरा हो। कक्षा 12 को नतिजा आएको केही हप्तापछि म आफ्नो सपनाको सहर काठमाडौँ गएँ। डाइरेक्ट बस नपाइने तेह्रथुमदेखि झापासम्मको धुवाँ धुलोको बाटो पार गर्दै झापा करिब बेलुकाको 9 बजे पुगेको थिएँ। झापाबाट फेरि काठमाडौँसम्मको नाइट बस चढेँ। नाइट बसको यात्रा करिब सकिँदै गरेको सङ्केत बिहान उदाइसकेको सूर्यले दिइरहेको थियो। करिब 8 बजेको हुनुपर्छ काठमाडौँको कलङ्की भन्ने ठाउँमा पाइला टेक्दा। काठमाडौँ त आइयो, अब के गर्ने, कहाँ जाने अन्यल थियो, सोच्दै थिएँ। कुनै खाजाघर गएर आफ्नो पेट भरेर कतै जान्छु भन्ने सोचले खाजा खाएर फेरि सडक छेउमा आएर बसेँ। यत्तिकैमा रिङ रोड कुद्ने गाडीको सहचालक कराउँदै थियो, कता हो दाइ, लु आउनु, सातो बाटो, ग्वार्को, कोटेश्वर। त्यो बिरानो सहरमा एकदमै नौलो मान्छे म, गाउँले केटो, मलाई के थाहा त्यो सातो बाटो कता छ, त्यो ग्वार्को कता छ। तर कोटेश्वर भने मैले सुनेको थिएँ। सानो छँदा सहरबाट गाउँतिर काका आउँदा प्राय भन्नुहुन्थ्यो। म त्यो कोटेश्वरको गल्लीमा बसिरहँदा मेरो टाउको माथिबाट हवाई जहाज उडेको थियो, तर नि मलाई केही भएन। यस्तै केही कुरा अलिक ठट्यौरी पारामा भन्नुहुन्थ्यो। अनि म सोध्थेँ, होइन काका, यो कोटेश्वर चाहिँ कहाँ छ? काठमाडौँको मुख्य चोक हो भतिज। उहाँले भने जति सबै कुरा याद नभए पनि यति कुरा चाहिँ याद रहेछ। त्यही कोटेश्वरबाट कलेज छेउमा कोठा खोज्ने दाउ लिएर आफ्नो झोला बोकेर त्यो अघि नैदेखि कराइरहेको सहचालक छेउ गएर सोधेँ, भाइ कोटेश्वर होइन? उसले हो भन्दै टाउको हल्लायो। म चढेँ।
मारे नजरिया सबरिया।
बुबाले चिन्नुभएको एकजना नेवार साथीको बानेश्वर साइडमा रहेको घरमा डेरा बसियो। त्रिचन्द्रमा भर्ना गर्न भोलिपल्ट जानु थियो। कलेजबारे केही जानकारी लिएँ। भोलिपल्ट बानेश्वरदेखि रत्नपार्कसम्म जाने टेम्पो चढेँ। रत्नपार्क ओर्लिएँ। टेम्पोको भाडा दिएर पूर्वतर्फ अघि बढेँ। पूर्वतर्फ यानि कि बागबजारतर्फ। दायाँतर्फ रहेको पार्क हेर्दै अगाडि बढेँ। केही बेरपछि आकाशे पुल आयो। आकाशे पुलमा नि मानिसहरू व्यापार व्यवसाय चलाइरहेका थिए। आकाशे पुल चढेँ। बायाँतर्फको बाटो लिँदै घण्टाघरतिर लागेँ। सबैभन्दा पहिलोचोटि आफ्नो कलेज छिर्दाको खुसी सायद यी कापीका पानामा अटाउँदैनन् होला। त्यो अनुभव एक शब्दमा भन्नका लागि सायदै त्यस्तो शब्द बनेको छ। कलेजको गेटभित्र मेरो पहिलो पाइला सायद दायाँ खुट्टाको थियो।
कलेजको प्राङ्गणमा मेरो मुटुको चाल केही द्रुत गतिमा चलिरहेको हुनुपर्छ। मनमा पनि डर, भय अवश्य नै रहेको हुनुपर्छ। म कलेजको प्राङ्गणमा हुँदा त्यसबेला घाम उदाउँदै थियो। बिहानी पख, खुल्ला निलो आकाश, सुस्त मन्द हावा, अहिलेको जस्तो धुवाधुलोको भन्दा केही माथिल्लो स्तरको हावा। उदाउँदै गरेको घामको दृश्यले मन केही रोमाञ्चित भएको थियो। केही बेर अघि आकाशे पुलमा कलेजको प्राङ्गणभित्र नै थिएँ। कसैले सोध्यो, एक्सक्युज मी, यो एडमिसनको लागि कहाँ जानुपर्छ होला? हजुर, ऊ त्यहाँ भर्ना शाखामा। म पनि नयाँ भर्नाको लागि आएको, जाऊँ न त सँगै, हुन्न? उत्तरसहित प्रश्न गरिदिएँ। हुन्छ, जाऊँ न त, उत्तर आयो। सँगै भर्ना गर्न गयौँ। भर्ना भइसकेपछि केही चिनजान गऱ्यौँ। उसको नाम अस्मी राई, घर धरान। 11-12 यही काठमाडौँमा पढेको। उसले आफ्नो बारे जानकारी दिएपछि मैले नै आफ्नो बारे उसलाई अवगत गराएँ। फर्मेलिटी पुरा भयो, हामी छुट्टियौँ। कलेजको प्राङ्गणभित्र हुँदा उक्त कलेजको संरचनामा आँखा घुमाएँ। विद्यालयको भवन हेर्दा लाग्यो कि कलेजले एउटा रहस्य बोकेको छ, उसको एउटा कथा छ, उसले त्यो कथा भन्न खोज्दैछ। भवन हेरेर यस्तै लाग्दै थियो, ऊ भन्दैछ, हेर त, तँ यहाँ नेपालको सबैभन्दा पुरानो, सबैभन्दा पहिलो उच्च शिक्षा प्रदान गर्ने विद्यालयमा पढ्न आएको छस्। आफैसँगको मनोवादपछि म आफ्नो कोठा फर्किएँ। दिउँसोको मनोवादले उकुसमुकुस बनाइरहेको थियो। नजिकै रहेको पुस्तक पसलमा गएँ। खै दाइ, एकछिन एउटा किताब हेर्नु पर्यो भन्न अप्ठ्यारो लाग्यो, त्यसैले सोधेँ, दाइ इतिहासको किताब छ? छ भाइ, भाइलाई कुन चाहिँ चाहिएको हो? चन्द्र शमशेरको हेरौँ त दाइ। उसले एउटा किताब दियो। यसो पल्टाएँ अनि एकछिन त्यस किताबभित्रको अक्षरहरूलाई निहालेँ। निहाल्दै गएँ, कलेजको इतिहास बुझ्दै गएँ। त्रिचन्द्र क्याम्पस सन् 1918मा चन्द्र शमशेरले बनाएका रहेछन्। यो नै त्यो पहिलो कलेज रहेछ जसले नेपालमा पहिलोचोटि उच्च शिक्षा प्रदान गर्यो। सुरु सुरुमा राणाका सन्तानलाई मात्र शिक्षा प्रदान गर्दै आएको यस शिक्षण संस्थाले पछि भने आम नेपाली जनताका सन्तानलाई पनि पढाउन थालेको रहेछ। युनिभर्सिटी अफ कलकत्तासँग सम्बद्ध भएर शैक्षिक कार्यक्रम चलाएको, त्यसपछि पटना युनिभर्सिटीसँग सम्बद्ध, अनि मात्रै त्रिभुवन युनिभर्सिटीसँग सन् 1959मा। यति जानकारी पाएपछि अब मलाई त्यो पुस्तक पसलबाट बाहिर जानु थियो र त्यहाँ पसले दाइलाई भने, दाइ अलिक अर्को चाहिँ छैन है, यो त मसँग नै रहेछ। छैन भाइ, उसले भन्यो। ल दाइ गएँ है त भन्दै म त्यहाँबाट तरकारी पसलतिर गएँ। विद्यार्थी केटो, गाउँबाट सहर पढ्नलाई आएको, कहाँ पुग्थ्यो र सानो सानो कुरामा पनि पैसा खर्च गर्न। तरकारी पसल गएँ, एक धार्नी आलु र एक पाउ भिन्डी किनेर कोठा फर्किएँ। केही दिनपछि पढाइ सुरु भयो। कलेज गएँ। कलेजको ग्राउन्डमा टेक्दा आफूलाई गर्व महसुस भइरहेको थियो। पहिलो दिन भर्ना गर्दा भेटिएकी साथी अस्मी राईसँग नै भेट भयो। एउटै कम्बिनेसन रहेछ। एउटा साथी बनाइसकेको थिएँ, त्यसैले एक्लो महसुस भएन। कलेजको त्यो सुन्दर भवन, कलेजको गार्डन, गार्डनमा फुलेका ती सुन्दर फुलहरू, दिनरात त्यही कलेजमा बसेर समय कटाउन पाए नै हुन्थ्यो भन्ने मोह, ग्रुप ग्रुपमा जम्मा भएर छलफल गर्नेको भिड, कलेज पछाडिको रानी पोखरीको मनोरम दृश्य, घण्टाघरले उज्यालेको त्यो क्षेत्र, कलेजले नै एक प्रकारको मोह नै लगाइसकेको थियो। पहिलो र दोस्रो वर्ष एकदमै आनन्दको साथ बितिरहेको थियो। विक्रम सम्वत 2072 साल, तेस्रो वर्षमा प्रवेश। 72 सालको सुरुमै भूकम्प आयो। शनिबारको दिन करिब दिउँसोको 12 बज्न लागेको थियो। अब चाहिँ नुहाउनु पर्छ भनेर खाटबाट उठ्दै थिएँ। एक्कासी भुइँ हल्लियो। छिनमै धुलै धुलो, वरिपरिका घरका केही धुरीहरू खसिरहेका थिए। केही बेरपछि साम्य भयो। प्राय सबै मानिस घर बाहिर आइसकेका थिए।
मोबाइल ल्याउनै बिर्सेछु। डराउँदै कोठाभित्र गएर मोबाइल र पर्स र आफूलाई चाहिने सामग्री झिकेर बाहिर आएँ। चौरमा बसिरहेको थिएँ। घरबाट फोन आयो, के गर्दैछस्? यहाँ बाहिर चौरमा छु। अनि कस्तो हल्लायो भूकम्पले? झन्डै सातो लगेन नि, त्यहाँ कस्तो गर्यो? यहाँ नि जोरले हल्लायो। नेटवर्कमा समस्या भएछ क्यारे, फोन काटियो। त्यही चौरमा बसियो कति दिन। झन्डै त्यहाँ चाहिँ कसैले घर बनाएनछन्। भूकम्पका धक्काहरू आइरहेका थिए। दाई, घरपेटीका छोराले भन्नुभयो, भाइ कस्तो बनाएछ मेरो सहर, हेर्न मन लागेको छ, तर एक्लै जान नि डर छ, साथी जान्छौ भाइ? पढ्दै गरेको कलेज नै देखिन्छ भन्ने आशय लिएर हुन्छ दाई भनेर म त्यही दाईको बाइकमा गएँ। धरहरा त गर्ल्याम्मै ढलेछ। त्रिचन्द्रको भवन नि प्राय चर्काएको थियो। भुइँमा इट्टा खसेको देखिन्थ्यो। दरबार हाई स्कुललाई नि छोडेको थिएन। घण्टाघरको इट्टा पनि प्रशस्तै झरेका थिए। बाटोहरू चर्किएका थिए। कति मानिसका लास बेवारिसे अवस्थामा भुइँमा लडिरहेका थिए। भोलिपल्ट म घर फर्किएँ। अहिले कोरोनाले पढाइ बिगारे जस्तै झन्डै भूकम्पले पनि पढाइ सिद्ध्याइदिएन। तेस्रो र चौथो वर्ष पढ्दा भने एकदमै डर हुन्थ्यो, फेरि भूकम्प आयो भने। कलेजमा चहलपहल अलिक घटेको थियो। जसोतसो ब्याचलर सकियो। फेरि 4 वर्षपछि कलेज जाने मौका मिल्यो। योभन्दा अगाडि कार्यव्यस्तताका कारण जानै पाएको थिएन। काकाको कान्छो छोरो ब्याचलर पढ्न आउने भएछ। लकडाउनले गर्दा ऊ काठमाडौँ आउन सकेनछ। त्यसैले म जाँदै थिएँ उसको भर्ना गर्न। कलेज पुगेँ, यसो नियालेँ। हरिया झार, लेउहरू भवनमा पलाइसकेका थिए। भूकम्पले बिगारेको रानीपोखरी पहाडीको दरबार हाई स्कुल भने चिटिक्क भएको थियो। तर यता त्रिचन्द्र आफ्नै इतिहास खोज्न भौतारिए जस्तो देखिन्थ्यो। यत्तिका वर्ष त्यहाँ विद्यार्थीहरू कसरी पढे होलान्, आफै प्रश्न गर्दै थिएँ। एक अर्को तल्ला जोड्ने स्ल्याब नराम्रोसँग चर्किएको थियो। मनमा नै लाग्यो, किन पहल हुँदैन यो भवन पुनर्निर्माण गर्न, किन कसैले पहल गर्दैन? कलेज वरिपरि भएका गलत काम र धन्दाको विषयमा किन कसैले कुरा उठाउँदैनन्? आफैलाई नराम्रो लाग्यो। एकछिन नियालेर भवनलाई हेरेँ। भवनले केही भने जस्तै लाग्यो। यही कलेजमा पढ्ने कुनै बेलाको विद्यार्थी अहिले सत्तामा छन्। अब मलाई बिस्तारै चिटिक्क पार्लान् नि। हाँसो उठ्यो, मुसुक्क हाँसेँ अनि काकाको छोराको एडमिसन स्लिप लिएर घरतिर लागेँ।
किनारे दरिया।